दमननाथ ढुङ्गानाले संविधान माओवादी खुसी पार्न ल्याएको भनेपछि गगन थापाले गरे प्रतिवाद। दल र नेताहरूको अक्षमताको भारी संविधानलाई बोकाउन नहुने गगन थापाको भनाई। वामपन्थी सरकारले शक्तिको दुरुपयोग गर्दा संविधान कार्यान्वयनमा समस्या, खनालको भनाई। राजनीतिक दल र नेतृत्व असफल भएको गरे जिकिर। बाबुरामलाई बाइपास गरी महेन्द्रलाई प्रचण्डको पत्र, बाबुरामको पार्टीमा खैला बैला। शिक्षकद्वारा काठमाडौँ महानगरको निर्देशन अवज्ञा, आन्दोलनमै जाने निर्णय। बालेन शाहले भने विद्यालय शिक्षा विधेयक ल्याउनु संविधान विपरीत, शिक्षा ऐन तर्जुमा गर्नुको साटो विद्यालय शिक्षा विधेयक ल्याएको भन्दै आपत्ति। शिक्षकका जायज माग सरकारले सम्बोधन गर्नुपर्छ, वर्षमान पुनको उद्घोष। पठन पाठन अवरुद्ध नहुने आन्दोलनको स्वरूप खोज्न शिक्षकहरूलाई पुनको आग्रह। विपन्न नागरिकलाई दाह संस्कार खर्च दिँदै धनगढी उपमहानगरपालिका पहिलो पटक आर्थिक सहयोगको घोषणा। विदेश पलायनले अर्घखाँचीमा विज्ञान र गणितका शिक्षकको अभाव, 3 पटकसम्म विज्ञापन आह्वान गर्दा पनि शिक्षक पाउन सकिएन। राष्ट्रपति पौडेलको जनकपुर धाममा भ्रमणको तयारी तीव्र। सल्यानमा मृत भेटिएकी आमा छोरीको हत्या भएको पुष्टि, एकजना पक्राउ। काठमाडौँको मूलपानीबाट 6 वर्षीय बालक हराए, खोजी कार्य जारी। ताप्लेजुङको घुन्सा र फलेमा पहिलो पटक रोपेको स्याउ फल्न थाल्यो, व्यावसायिक खेती सुरु गर्ने तयारी। व्यापारको नाममा मानव स्वास्थ्यमा खेलवाड, व्यापारीको गोदाममा सरकारी ताला। पूर्वी चीनमा भीषण आदि 5 जनाको मृत्यु। क्यानाडामा रहेका आफ्ना विद्यार्थीलाई भारतले गराए सतर्क। देशैभर हल्कादेखि मध्यम वर्षा हुने अनुमान, 1-2 स्थानमा भारी वर्षाको सम्भावना। र अन्त्यमा पुरुषमा भन्दा महिलामा हृदयघातको सम्भावना कम हुन्छ, तपाईलाई जानकारी। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईँलाई हामीले प्रसारण गरेका सामग्री मन परेको छ भने एउटा लाइक, एउटा कमेन्ट अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दमननाथ ढुङ्गानाले संविधान माओवादी खुसी पार्न ल्याएको भनेपछि गगन थापाले गरे प्रतिवाद। दल र नेताहरूको अक्षमताको भारी संविधानलाई बोकाउन नहुने गगन थापाको भनाइको प्रसङ्गबाट। बीपी साहित्य महोत्सव अन्तर्गत बीपीको विचार आजको संविधान र अबको बाटो शीर्षक विषयमा संविधानविद नीलाम्बर आचार्य, पूर्व सभामुख दमननाथ ढुङ्गाना र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला बीच छलफल भएको थियो। कांग्रेस केन्द्रीय सदस्य रमेश लेखकले सञ्चालन गरेको उक्त छलफलका क्रममा पूर्व सभामुख ढुङ्गानाले अहिलेको संविधानमा बीपी तत्त्व नभएको बताए। उनले संविधान माओवादीलाई खुसी पार्न ल्याएको टिप्पणी गर्दै संविधान बनाउँदा कांग्रेस हाबी हुन नसकेको पनि बताएका छन्। तर दर्शक दीर्घामा बसेर बहस सुनिरहेका महामन्त्री गगन थापाले ढुङ्गानाको भनाइको प्रतिवाद गरे। उनले आफू पहिलो र दोस्रो दुवै संविधान सभामा रहेको भन्दै पहिलो संविधान सभाको घटना सुनाए। त्यो बेलामा माओवादीको प्रस्ताव के थियो भने व्यक्तिले सम्पत्ति कति राख्न पाइन्छ भन्ने कुराको सीमा राख्नुपर्छ, अदालतको न्यायाधीश स्वतन्त्र न्यायपालिका होइन दलले तोक्नुपर्छ भन्ने थियो थापाले भनेका छन्। उनले भने यो सबै कुरा लड्दा लड्दा जुद्दा जुद्दा अन्तिममा संविधान नबने बन्दैन, तर नेपाली कांग्रेसले आफ्नो फन्डामेन्टल कुरासँग कम्प्रोमाइज गर्दैन भनेर पहिलो संविधान सभामा अडिएर बसेको बताएका छन्। त्यसैले तिमीहरू लडेनौ भने कुरालाई यहाँ बसेर टुलु टुलु स्वीकार्न सकिएन उनको भनाइरहेको थियो। थापाले दोस्रो संविधान सभामा कांग्रेस सबैभन्दा ठूलो दल बनेका बेला एमालेको साथ लिएर संविधान जारी गरेको बताएका छन्। दोस्रो संविधान सभामा नेपाली कांग्रेस सबैभन्दा ठूलो दल भएको बेलामा कांग्रेस र एमाले दुईवटा हुँदाखेरि हाम्रो डोमिनेसनमा बनेको हो। माओवादीले यो कुरा स्वीकार गर्न नसक्दा माओवादी चिराचिरा भएको हो उनको भनाइरहेको छ। बहसका क्रममा ढुङ्गानाले अहिले सबैभन्दा ठूलो दलको हैसियतमा कांग्रेसले सरकारको नेतृत्व गर्नुपर्नेमा माओवादी नेतृत्वको सरकारमा सहभागी भएको भन्दै आलोचनासम्म गरेका छन्। महामन्त्री थापाले 2047 सालको संविधानपछि पनि कांग्रेसले सानो दल राप्रपाका नेता सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएको स्मरण पनि गरेका छन्। सरकार नेपाली कांग्रेसको नेतृत्वमा बन्नुपर्छ भने म पनि चाहन्छु, प्रयास पनि छ, तर सूर्यबहादुरको नेतृत्वमा सरकार बनेको होइन। सूर्यबहादुर ठूलो दलका थिए, लोकेन्द्र बहादुर ठूलो दलका थिए, उनले प्रश्न गरेका छन्। महामन्त्री थापाले दल र नेताको अक्षमताको भारी संविधानलाई बोकाउन नहुने पनि बताएका छन्। एकीकृत समाजवादीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले 2/3 मत प्राप्त वामपन्थी सरकारले शक्तिको नराम्रो दुरुपयोग गरेपछि मुलुक अस्थिरताको दुष्चक्रमा फसेको आरोप लगाएका छन्। संविधान दिवसको अवसरमा भिडियो सन्देश दिँदै उनले अस्थिरताको दुष्चक्रबाट अझैसम्म मुक्त हुन नसक्दा संविधान कार्यान्वयनमा समस्या भएको जिकिर गरेका छन्। संविधान जारी भएको 8 वर्ष पूरा भइसक्दा समेत त्यस बमोजिम नीति योजना कार्यक्रम र बजेट ठिक ढंगले लागू गर्न राजनीतिक दल र नेतृत्व असफल भएको आरोप पनि लगाएका छन्। संविधान बने पश्चात भएको पहिलो निर्वाचनमा वामपन्थीले 2/3 बहुमत प्राप्त गरेको थियो। त्यो 2/3 बहुमत वास्तवमा ठूलो शक्तिमा रहेको थियो। उनले भने त्यसको नराम्रो दुरुपयोग भएपछि अस्थिरताको दुष्चक्रमा मुलुक फस्यो, त्यो अस्थिरताबाट अझैसम्म मुक्त हुन सकेको छैन उनले भनेका छन्। अस्थिरताबाट जोगाउनका लागि संविधान बमोजिम भूमि सुधार गरी कृषि क्रान्तिलाई अगाडि बढाउन पर्ने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रले पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बाइपास गरेर पार्टी एकताका लागि पत्र पठाएपछि पार्टीभित्र तरंग उत्पन्न भएको छ। भदौ 30 गते अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङले हस्ताक्षर गरी नेसपाका दोस्रो अध्यक्ष महेन्द्र राय यादवलाई पत्रचार गरेपछि नेसपाभित्र हलचल चलेको छ। भट्टराई प्रगतिशील नेपाली समाज भारतले गरेको कार्यक्रममा भाग लिन दिल्ली पुगेका छन्। असोज 1 गते भ्रमणमा निस्किएका भट्टराई बेङ्गलोर, गोवा, चण्डीगढ र दिल्लीमा आयोजना हुने कार्यक्रममा सहभागी भएर असोज 6 गते स्वदेश फर्किने उनको सचिवालयले जनाएको छ। उनी दिल्ली जाने अघिल्लो दिन अध्यक्ष यादवको नाममा पत्रचार भएपछि भट्टराई पक्षले यसलाई प्रचण्डको षड्यन्त्रको रूपमा अर्थाउने गरेका छन्। केन्द्रीय सदस्य रूपनारायण श्रेष्ठले कार्यकारी अध्यक्ष भट्टराई रहेको अवस्थामा दोस्रो अध्यक्षलाई सम्बोधन गरी पठाएको पत्र मान्य नहुने पनि बताएका छन्। हाम्रो पार्टीको कार्यकारी अध्यक्ष बाबुराम हुनुहुन्छ, उहाँलाई बाइपास गरेर पत्र आएको छ। यो प्रचण्डको गम्भीर षड्यन्त्र हो, यस्ता षड्यन्त्र मान्य हुने छैन उनले भनेका छन्। तर सरकारका खानेपानी मन्त्री समेत रहेका नेसपाका अर्का अध्यक्ष महेन्द्र राय यादवले भट्टराई भारत भ्रमणमा रहेकाले पत्र आफूलाई आएको जिकिर गरेका छन्। भट्टराईलाई बाइपास गरेको नभई दुवैजना अध्यक्षलाई माओवादीले पत्र पठाएको हुन सक्ने उनको भनाइ छ। शिक्षकहरूले काठमाडौँ महानगरपालिकाको निर्देशनको अवज्ञा गर्दै आन्दोलनमा सहभागी हुने निर्णय गरेका छन्। उनीहरूले बन्द हडतालमा नजान काठमाडौँ महानगरले गरेको निर्देशनको अवज्ञा गर्दै आन्दोलनमै जाने निर्णय गरेका हुन्। बुधबार बसेको महानगरभित्रका 84 जना प्रधानाध्यापकसहित शिक्षक कर्मचारीको बैठकले हिजोदेखि सुरु भएको आन्दोलनलाई निरन्तरता दिने र महानगरको निर्देशनको अवज्ञा गरेर जाने निर्णय गरेको हो। काठमाडौँ महानगरले विद्यालय बन्द नगर्न चेतावनी दिएको बेला उनीहरूले आन्दोलनमा जाने निर्णय गरेका छन्। पद महोदय माविका प्रधानाध्यापक नारायण गौतमले आन्दोलनमै जाने निर्णय गरिएको बताएका छन्। महानगरभित्रका 84 जना प्रधानाध्यापककै हस्ताक्षरसहित निर्णय गरेर आन्दोलनबाट पछि नहट्ने निर्णय भएको जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिका सामुदायिक विद्यालयमा 1800 शिक्षक छन्। उनीहरूले आन्दोलन हुँदासम्म विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। आन्दोलनका कारण जति दिन विद्यालय बन्द गरियो त्यति दिन बिदाको समयमा पठन पाठन गरिने प्रधानाध्यापक गौतमले बताएका छन्। महानगरले एक विज्ञप्ति जारी गर्दै बन्द गरेर पठन पाठन प्रभावित गरेको खण्डमा त्यस्ता शिक्षकलाई कारवाही गर्ने चेतावनी पनि दिइएको छ। तर शिक्षक कर्मचारीले महानगरले गर्ने कारवाहीको व्यवस्था गर्दै आन्दोलनलाई नै निरन्तरता दिने निर्णय गरेका छन्। संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकको विरोध गर्दै देशभरका शिक्षक कर्मचारीहरू हिजोदेखि काठमाडौँमा केन्द्रित आन्दोलनमा रहेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले संघीय सरकारले विद्यालय शिक्षा विधेयक ल्याउनु संवैधानिक प्रावधान विपरीत रहेको बताएका छन्। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै शाहले संघीय सरकारले संघीय शिक्षा ऐन तर्जुमा गर्नुको साटो विद्यालय शिक्षा विधेयक ल्याएको भन्दै उनले आपत्ति जनाएका हुन्। संघीय तहले प्रस्तुत गर्नुपर्ने विधेयक संघीय संसदमा दर्ता गर्नु नै संविधानको बर्खिलाफ हो। संघीय सरकारले संघीय शिक्षा ऐन तर्जुमा गरी राष्ट्रिय शिक्षा नीति तथा मापदण्ड बनाउनुको साटो विद्यालय शिक्षा विधेयक ल्याउनु संवैधानिक प्रावधान विपरीत रहेकोले किमार्थ स्वीकार गर्न सकिँदैन उनले लेखेका छन्। स्थानीय सरकारले प्रयोग गरिएको माध्यमिक शिक्षासम्मको विधेयकी र कार्यकारी अभ्यासबारे अदालतबाट समेत नाजिर स्थापित भइसकेको स्मरण गराए। यति भन्दा पनि शिक्षकहरूले विद्यालय बन्द गरेर पठन पाठनमा अवरोध नपुर्याउन आग्रह गरेका छन्। यस्तो अवरोध गरेको खण्डमा कानून अनुसार कारबाही गरिने चेतावनी पनि दिएका छन्। उनले शिक्षा विधेयकमा आफ्नो असहमति रहेको बताए। काठमाडौँ महानगरमा 2,50,000 विद्यार्थी तथा 10,000 भन्दा बढी शिक्षक रहेको बताएका छन्। आधारभूत र माध्यमिक शिक्षा स्थानीय सरकारको एकल अधिकारको रूपमा रहेकोले विद्यालय शिक्षा ऐन बनाउने अधिकार पनि स्थानीय सरकारमा निहित रहेको बताएका छन्। काठमाडौँ शिक्षा नीति र जुम्लाको शिक्षा नीति र आवश्यकता फरक फरक हुने उनको भनाइरहेको छ। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रस्तावित विद्यालय शिक्षा ऐनका प्रावधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत शिक्षकका माग सरकारले सम्बोधन गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत पुनले शिक्षकहरूका असन्तुष्टि र जायज मागलाई सरकार र राजनीतिक दलहरूले सकारात्मक रूपमा लिएर सम्बोधन गर्नुपर्ने बताएका हुन्। लोकतन्त्रमा राज्यले सबैका आवाज सुन्नुपर्ने उनको भनाइ छ। हामी लोकतान्त्रिक व्यवस्थामा छौं, लोकतन्त्रमा सबैका आवाजले ठाउँ पाउनुपर्छ पुनले भनेका छन्। शिक्षक जस्तो समाजको बौद्धिक जगतले उठाएका मागलाई राज्यले बेवास्ता गर्न मिल्दैन उनले भनेका छन्। संसद कानून बनाउने जिम्मेवारी पाएका जननिर्वाचित प्रतिनिधिहरूको सार्वभौम थलो भएको उल्लेख गर्दै संघीयता कार्यान्वयनका लागि शिक्षासहित कतिपय ऐन बनाउनु अपरिहार्य रहेको पनि बताएका छन्। पुनले संशोधन प्रस्ताव मार्फत शिक्षकहरूले माग सम्बोधन गर्न सकिने विकल्प प्रस्तुत गर्दै भविष्यका कर्णधार विद्यार्थीहरूको नियमित पठन पाठन नरोक्न पनि शिक्षकहरूलाई आग्रह गरेका छन्। कैलालीको धनगढी उपमहानगरपालिकाले आर्थिक अवस्था कमजोर भएका नागरिकलाई आफन्तको मृत्युपछि गरिने दाह संस्कार खर्च दिन सुरु गरेको छ। आफन्तको मृत्युपछि गरिने दाह संस्कारका लागि विपन्न पीडित परिवारलाई 5,000 रुपैयाँ खर्च दिन सुरु गरिएको उपमहानगरपालिकाले जनाएको छ। धनगढी उपमहानगरपालिका 7 का स्थायी 76 वर्षीय छङ्गा राणाको अन्तिम संस्कारका लागि मेयर गोपाल हमालले नगर प्रहरी मार्फत 5,000 रुपैयाँ राणाको परिवारलाई उपलब्ध गराएका छन्। दाह संस्कार बापत उपमहानगरपालिकाले पहिलो पटक आर्थिक सहयोग घोषणा गरेको हो। कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संविधानको कार्यान्वयनलाई गति दिँदै राजनैतिक स्थायित्व, शान्ति र सुशासन कायम गरी देश र जनताको आकांक्षा परिपूर्ति गर्ने दिशामा सरकार निरन्तर प्रयास रहेको बताएका छन्। संविधान दिवस 2080 को अवसरमा मूल समारोह समितिले सैनिक मञ्च टुँडी खेलमा आयोजना गरेको कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री खड्काले संविधानप्रति सबैको सच्चा सम्मान र समर्पणले नै देशलाई समृद्ध लोकतन्त्रको नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गरेका छन्। उनले संविधानका आधार स्तम्भहरू क्रमशः सबल गर्दै गएसँगै देशमा राजनीतिक स्थायित्व कायम भएकाले अबको कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय भएको स्पष्ट पारे। भौतिक पूर्वाधारका साथै आर्थिक र सामाजिक पूर्वाधार निर्माणमा जोड दिँदै नेपाली जनताको विकासप्रतिको अभिलाषालाई यथाशीघ्र साकार तुल्याउन अब हामी सबै थप समर्पणको भावका साथ जुट्नु परेको छ, कार्यवाहक प्रधानमन्त्री खड्काले भने। संविधानको कार्यान्वयनबाट सुन्दर र समृद्ध राष्ट्र निर्माण गर्दै जनतालाई गरिबी, अशिक्षा तथा पछौटीपनबाट मुक्ति दिलाई समतामूलक समाजको सिर्जना गर्नुपर्ने हाम्रो साझा दायित्व हो, उनको भनाइरहेको छ। कार्यवाहक प्रधानमन्त्री खड्काले सरकारले स्वास्थ्य पूर्वाधार एवं सेवाहरूको विस्तार र सुदृढीकरण गरी महामारी नियन्त्रण तथा विपद व्यवस्थापन एवं न्यूनीकरण गर्न सक्दो प्रयास गरेको र डेंगू रोग फैलन नदिन तथा यसबाट हुन सक्ने सम्भावित क्षति न्यून गर्न आवश्यक तयारी गरिरहेको बताएका छन्। बाढी पहिरो जस्ता विपदका कारण भएको जनधनको क्षतिमा तत्काल राहत, उद्धार र पुनर्स्थापनाका लागि प्रदेश र स्थानीय तह समेतको समन्वयमा काम गरिरहेको उनले उल्लेख गरेका छन्। अर्घखाँचीको मालारानी गाउँपालिकाको वीरेन्द्र माध्यमिक विद्यालयमा 4 महिनादेखि गणित विषयको शिक्षक नहुँदा पठन पाठन प्रभावित बनेको छ। गणित शिक्षकका लागि 3 पटकसम्म विज्ञापन खुलाए पनि एउटा पनि दरखास्त नपरेको विद्यालयका प्रधानाध्यापक कमल पछाइले बताएका छन्। राम्रो विषय लिएर पढेका युवा जनशक्ति रोजगारी तथा अध्ययनका लागि विदेशमा जाने चलनले गाउँमा शिक्षक पाउन नसकिएको उनको भनाइ छ। सिद्धगंगा नगरपालिका 9 को पाकुरी माध्यमिक विद्यालयले पनि गणित र विज्ञान विषयका लागि 3 पटकसम्म विज्ञापन आह्वान गर्दा पनि शिक्षक पाउन सकेको छैन। नगरपालिकाको विकट क्षेत्र मानिने सिद्धधाराको पाकुरी माविमा गणित र विज्ञान विषयको शिक्षक पाउन नसकेपछि पढाइ प्रभावित भएको सिद्धगंगा नगरपालिकाका शिक्षा अधिकृत विनोद पोखरेलले बताएका छन्। पढे लेखेका मानिस विदेश पलायन हुन थालेपछि विद्यालयमा दक्ष जनशक्तिको अभाव बढेको उनको भनाइ छ। पहिले विद्यालयमा शिक्षकको कुनै कमी हुँदैन थियो, तर पछिल्लो समयमा अर्घाखाँचीका विद्यालयले एउटै पदका लागि पटक पटक शिक्षकको विज्ञापन आह्वान गर्दा पनि शिक्षक पाउन सकिएको छैन। शिक्षा विकास तथा समन्वय इकाइ अर्घाखाँचीका प्रमुख मणिराम पराजुलीले भने, विष्णुपद चौपारी आधारभूत विद्यालय सिद्धगंगा नगरपालिका साथ लामातालमा पनि गणित र विज्ञान विषयको शिक्षकका लागि 3 पटकसम्म विज्ञापन आह्वान गर्दा पनि शिक्षक पाउन सकिएको छैन उनले भनेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको जनकपुर धाम भ्रमणको तयारी तीव्र पारिएको छ। असोज 8 गते हुने भ्रमणका क्रममा जनकपुर धामको महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानमा उनको नागरिक अभिनन्दन गरिने भएको छ। जनकपुर धाम उपमहानगरपालिकाको पहलमा बसेको सर्वदलीय बैठकले राष्ट्रपतिको नागरिक अभिनन्दन कार्यक्रम महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानमा गर्ने निर्णय गरेको हो। जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहका अनुसार हाल बाहिर ठूलो स्क्रिन लगाएर कम्तीमा 1000 सर्वसाधारणलाई बस्ने व्यवस्था मिलाउने भएको छ। मौसम प्रतिकूल रहेकाले नागरिक अभिनन्दन कार्यक्रम महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानमा गर्न लागेको उनको भनाइ छ। सर्वदलीय बैठकका अध्यक्ष समेत रहेका मेयर शाहले नागरिक अभिनन्दन समारोहमा सहभागी हुन आउने सर्वसाधारणलाई बस्ने कुर्सी र टेन्टको व्यवस्था गर्ने जानकारी दिए। नेपाली कांग्रेसका पूर्व उपसभापति एवं प्रतिनिधि सभा सदस्य विमलेन्द्र निधि, प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री रामकृष्ण यादव, नेकपा एमालेका प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री जुली कुमारी महतोको विशेष उपस्थितिमा सर्वदलीय बैठक बसेको थियो। राष्ट्रपति पौडेल पहिलो पटक मध्य प्रदेशको राजधानी जनकपुर धाम जाने भएका हुन्। यसअघि उनी ज्येष्ठ महिनामै आउने कार्यक्रम तय भए पनि अस्वस्थ हुँदा अन्तिम समयमा कार्यक्रम स्थगित भएको थियो। लामो समयदेखि थन्किएको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गरेर राष्ट्रपति पौडेलले मधेसमा प्रशंसा पाएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई कार्यशैली सच्याउन आग्रह गरेका छन्। शेखर गगन पक्षको बैठकको भोलिपल्ट आज सभापति देउवालाई भेटेका शेखरले अहिलेको शैलीलाई सुधार गर्न आग्रह गरेका हुन्। शेखरसँगै उपसभापति धनराज गुरुङ र सहमहामन्त्री जीवन परियार सभापति देउवालाई भेट्न उनको निवास धुम्बराई पुगेका थिए। देउवासँगको भेटमा संस्थापन इतरको नेताहरूको कोशी प्रदेश सरकारको प्रभावकारिता, सभापतिका निर्णय प्रक्रिया, संसदीय समितिको सभापति चयन, भाद्री संस्थाका पदाधिकारी तथा सदस्य चयनमा मनोमानी भएको बताएका थिए। प्रदेशका कुनै पनि सरकार बनाउँदा छलफल नगरेको कुरा शेखर दाईले राख्नुभयो। केन्द्रीय समितिमा एकलौटी तरिकाले मनोनयन गरिएको कुरा पनि उठाउनुभयो, शेखर गगन पक्षका एक नेताले भनेका छन्। देश र पार्टी कमजोर भए पनि यसबीचमा पार्टीभित्र गम्भीर छलफल नभएको शेखरले बताएका छन्। तपाईँले आजदेखि नै क्रस करेक्सन गर्नुहोस्, होइन भने हामी आफ्नो तरिकाले अघि बढ्छौँ, तपाईँ आफ्नो तरिकाले चल्नुहुन्छ भने भेटेर के औचित्य रहे र देउवासँग शेखरको भनाई उद्धृत गर्दै ती नेताले भनेका छन्। विधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी र नेपाल विद्यार्थी संघबीच 80 पालिकाका 120 जनालाई छात्रवृत्ति उपलब्ध गराउने सहमति बनेको छ। परिषदका 3वटा आङ्गिक क्याम्पसमा पठन पाठन, खाना र आवास निशुल्क हुने गरी सिटिभिटी र नेवी संघबीच सहमति भएको हो। विकट जिल्लाका 80 पालिकाका दलित, मुस्लिम, विपन्न र सीमान्तकृतलाई विशेष छात्रवृत्ति उपलब्ध हुने भएको छ। छात्रवृत्ति डिप्लोमा इन फार्मेसी अध्ययन गर्नेले प्राप्त गर्नेछन्। आगामी आर्थिक वर्षबाट थप आङ्गिक शिक्षालयबाट प्रमाणपत्र नर्सिङ कार्यक्रम सञ्चालनका लागि टोली बनाई अध्ययन गर्ने दुई पक्षबीच सहमति बनेको छ। परिषदबाट सञ्चालित परीक्षाको ट्रान्सक्रिप्ट प्रदेश कार्यालयबाट वितरणको व्यवस्था गरिने सहमति भएको छ। सहमतिमा परिषदका तर्फबाट निर्देशक रामहरि देवकोटा, विनोद बडाल, तैलेन्द्र आचार्य र उपनिर्देशक एकराज अधिकारीले हस्ताक्षर गरेका छन्। नेवी संघबाट परिषद संयोजक सुशील खड्का, सहसंयोजक कर्णबहादुर ओली, उत्तम खड्का र नेवी संघ केन्द्रीय सदस्य युङजोर कार्कीले हस्ताक्षर गरेका छन्। महेन्द्र मोरङ क्याम्पस विराटनगरका विद्यार्थीले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण प्रादेशिक कार्यालय विराटनगरको गाडी जलाएका छन्। मानवीय संकायको स्नातक तहका एक विद्यार्थीले उत्तर पुस्तिका परीक्षा गार्डले साटेको भन्दै आज परीक्षा नियन्त्रण कार्यालयको गाडी जलाएका हुन्। आन्दोलनरत विद्यार्थीहरूका अनुसार कार्यस्थलले लेखेको अंग्रेजी विषयको उत्तर पुस्तिका परीक्षाका गार्ड राजन दत्तले आफ्नै छोरीको उत्तर पुस्तिकामा साटेका थिए। रिजल्ट आउँदा उनकी छोरी पास भएको र कार्यस्थ भने फेल भएको विद्यार्थीको आरोप छ। उत्तर पुस्तिका साटेको विषय क्याम्पस प्रशासनलाई जानकारी गराए पनि पीडित विद्यार्थीको रिजल्ट सचिएको थिएन। नियमित उत्तीर्ण भएको सर्टिफिकेट दिने आश्वासन दिँदै क्याम्पस प्रशासनले पुनः परीक्षा लिएको थियो, तर उक्त रिजल्ट आएको छैन। 2078 मक्सिरमा भएको पहिलो वर्षको अंग्रेजी विषयको परीक्षामा 4 पेज भएको उत्तर पुस्तिका थप गरेकी थिइन्, तर उनले थप गरेको उत्तर पुस्तिका गार्डले आफ्नो छोरीकोमा देखाएको विद्यार्थीहरूको आरोप छ। समस्या समाधान नभएपछि विद्यार्थीले दुईजनालाई अफिस कोठामा थुनेका थिए। त्यसपछि भएको छलफल बिना निष्कर्ष टुङ्गिएपछि राति करिब 1 बजे क्याम्पस प्रमुख तिमल सिन्हा र परसाईलाई प्रहरीले उद्धार गरेको थियो। त्यसपछि आक्रोशित विद्यार्थीले राति नै जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरे। राति महेन्द्र मोरङ क्याम्पस अगाडि टायर बालेर विरोध गरेका विद्यार्थीले आज डिग्री क्याम्पस परिसरमा पार्किङ गरी राखेको 2217 च 8238 नम्बरको त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रणको गाडीमा पनि आगो लगाएका थिए। सल्यानमा आधा शरीर जलेको अवस्थामा शव फेला परेको आमा छोरीको हत्या भएको पुष्टि भएको छ। भदौ 30 गते बिहान त्रिवेणी गाउँपालिका 2 मा 32 वर्षीय रेवती थापा र उनकी 9 महिनाकी छोरी ऋतुको शव फेला परेको थियो। आफ्नै घरको कोठामा उनीहरूको शरीर आधा जलेको अवस्थामा फेला परेको थियो। अनुसन्धानको क्रममा उनीहरूको हत्या भएको पुष्टि भएको हो। उनीहरूको हत्या गरी आरोपीले प्रमाण लुकाउन कोठामा आगो लागेर मृत्यु भएको देखाउन आगजानी गरेको खुलेको जिल्ला उच्च प्रहरी स्रोतले जानकारी दिएको छ। हत्यामा संलग्न एकजनालाई प्रहरीले पक्राउ समेत गरेको छ। हत्यामा संलग्न व्यक्तिलाई हामीले पक्राउ गरिसकेका छौं, ती प्रहरी अधिकारीले भनेका छन्। पक्राउ परेका व्यक्तिले घटना स्वीकार गरिसकेका छैनन्। प्रहरीले यसबारे आज पत्रकार सम्मेलन गरी पक्राउ परेका व्यक्तिलाई सार्वजनिक गर्ने तयारी गरेको छ। पत्रकार सम्मेलन गरी आमा छोरीको हत्यामा संलग्न व्यक्ति र हत्याको कारण हामी सार्वजनिक गर्नेछौं, ती प्रहरीले भनेका छन्। घटना शंकास्पद देखिएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि यसमा सहयोग गरेको थियो। आमा छोरी उक्त घरमा बस्दै आएका थिए। रेवतीका श्रीमान सुखबहादुर थापा रोजगारीको सिलसिलामा छिमेकी देश भारतमा थिए। श्रीमती र छोरीको हत्याको खबरपछि उनी घर फर्किएका छन्। काठमाडौँको मूलपानीबाट 6 वर्षीय बालक हराएका छन्। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 स्थित मूलपानी प्लानिङबाट 6 वर्षीय मनिम लामा हराएका हुन्। असोज 1 गतेबाट मनिम सम्पर्कविहीन भएपछि उनका बुबा सन्दीप लामाले खोजी गरिदिनका लागि प्रहरीलाई आग्रह गरेका छन्। कसैले भेटेमा सन्दीपले आफ्नो मोबाइल नम्बरमा खबर गर्न आग्रह गरेका छन्। प्रहरीविद बानेश्वरका डीएसपी शिवराज बुढाथोकीले बालकको खोजी भइरहेको जानकारी दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवा रत्नपार्क सूर्यविनायकसम्म मात्रै सीमित नरहने बताएका छन्। संविधान दिवसको अवसरमा काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा द्रुत बस सेवाको उद्घाटन गर्दै यस्तो बताएका हुन्। उनले द्रुत बस सेवा सूर्यविनायक रत्नपार्क रूटमा मात्रै सीमित नहुने भन्दै सरकारले airport, ring road, Nagdhunga, Lalitpur, Balaju, Maharajganj, Chabahil hill क्षेत्रमा पनि बिस्तारै विस्तार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले बिहान र बेलुका अफिस समयमा धेरै यात्रुको चाप हुने र धेरै बसहरूको आवश्यकतालाई ध्यानमा राखेर यात्रुहरूको सहजताका लागि बिहान बेलुका 2-2 घण्टा द्रुत बस सेवा शुभारम्भ गरिएको पनि बताएका छन्। उनले द्रुत बस सेवालाई सरकारले विस्तार मात्रै नभएर निरन्तरता दिने पनि बताएका हुन्। उनले बस सेवा सरकारले आज जुन उत्साहका साथ सुरु गरेको र त्यही उत्साह निरन्तर रूपमा सधैँका निम्ति रहने गरी यो कामलाई अगाडि बढाउने बताएका छन्। उनले बस सेवालाई सरकारले निरन्तर अनुगमन र फलोअप गर्दै जाने र कुनै पनि अवस्थामा अवरोध नपुग्ने गरी निरन्तरता दिने प्रतिबद्धता जनाएका छन्। उनले बस सेवालाई सरकारले निरन्तर अनुगमन र फलोअप गर्दै जाने पनि बताएका छन्। यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले महासंघले सार्वजनिक यातायातलाई छुट्टै लेनको व्यवस्था हुनुपर्छ भन्ने धेरै लामो समयसम्म देखिएको माग आज सम्बोधन भएको बताएका छन्। उद्घाटन पश्चात द्रुत सेवाका बसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका यातायात मन्त्री लक्ष्मण लम्साल, मध्यपुर थिमी र सूर्यविनायक नगरपालिकाका मेयरहरू चढेर यात्रा गरेका छन्। यात्रुहरूका लागि भने असोज ४ गते बिहिबारदेखि मात्रै द्रुत बस सेवा सञ्चालन हुनेछ। अरू सार्वजनिक बसलाई रत्नपार्क सूर्यविनायक पुग्न 1.5 घण्टा समय लाग्ने गरेकोमा अब द्रुत बस सेवा 45 मिनटमै रत्नपार्कबाट सूर्यविनायक पुग्न सक्नेछ। द्रुत सेवाका बसहरू रत्नपार्क र सूर्यविनायक दुवैतर्फबाट 5-5 मिनटको फरकमा छुट्नेछन्। ती बसहरू रातो रङले पोतिएको लेनमा मात्र चल्नेछन्। टीकापुर घटना मुद्दा खेपिरहेका 3 जना कैदीबन्दी कैलाली कारागारबाट रिहा भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधान दिवसको अवसरमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार बाँकी कैद माफी गरिएपछि कैलाली कारागारमा रहेका टीकापुर घटना मुद्दाका 3 जना रिहा भएका हुन्। रिहा हुनेमा टीकापुर नगरपालिका 4 ठाहापुरका वीरबहादुर चौधरी, जानकी गाउँपालिका 7 मोतीपुरका हरिनारायण चौधरी र जानकी 7 लटकनियाका प्रदीप चौधरी रहेको कैलाली कारागारका प्रमुख पदमराज तिमल सिन्हाले जानकारी दिए। उनीहरू टीकापुर घटना मुद्दामा 8 वर्षदेखि जेल जीवन भोग्दै आएका थिए। त्यस्तै सोही घटनामा माफी मिनाहा पाएका पोखरा स्थित बाल सुधार गृहमा रहेका जानकी गाउँपालिका 7 लटकनियाका सामर चौधरी पनि रिहा हुने भएका छन्। उनलाई पोखराबाट काठमाडौँ र काठमाडौँबाट धनगढी ल्याउने बताइएको छ। रिहा भएकाहरू कारागारभित्रै अबिर जात्रासहित भव्य स्वागत गरिएको थियो। मुलुकभरि संविधान दिवसको उत्सव मनाइरहँदा मध्य प्रदेशको राजधानी जनकपुर धाममा भने तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले विरोधको कालो दिवस मनाएको छ। एकपक्षीय रूपमा संविधान जारी भएको भन्दै तमलोपाले संविधान दिवसलाई कालो दिवसको रूपमा मनाएको हो। 2072मा संविधान सभाबाट जारी भएको नेपालको संविधानप्रति असन्तुष्टि जनाउँदै तमलोपाले बुधबार बिहान जनकपुर धामको विभिन्न चोकमा कालो झण्डा प्रदर्शन गरेको हो। जनकपुर धामको चोक चोकमा कालो झण्डा प्रदर्शन गर्दा प्रहरीले हस्तक्षेप गरी दमन गर्न खोजेको तमलोपाका केन्द्रीय सदस्य उमेश मण्डलले बताएका छन्। उनले 2072 सालमा संविधान जारी गर्दा मधेसमा ठूलो विरोध भएको भन्दै त्यतिबेला राज्यले नै प्रहरी प्रशासन लगाएर मधेसीको हत्या गरेको विरुद्धमा आफूहरूले अहिले प्रदर्शन गरेको बताएका छन्। नेता मण्डलले संविधानमा जनसंख्याको आधारमा मधेसलाई समानुपातिक सहितको राज्यको हरेक निकायमा पहुँच पुर्याउनु पर्ने, प्रदेश संरचना अनुसार प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने लगायतका मागहरू आफूहरूले अघि सारेको बताएका छन्। ताप्लेजुङको हिमाली गाउँ घुन्सा र फलेमा स्याउ फल्न थालेको छ। पहिलो पटक स्याउ रोपेको गाउँमा यस वर्षदेखि फल्न थालेको हो। 3400 मिटर उचाइमा रहेको घुन्सामा रोपेको स्याउ 6 महिनामै फल्न थालेको फक्ताङलुङ गाउँपालिका 6 का वडा अध्यक्ष पेमा टासी शेर्पाले बताउनु भएको छ। त्यहाँ परीक्षणका लागि 20वटा बिरुवा रोपिएका छन्। अब स्याउ खेती विस्तार गर्ने वडा अध्यक्ष शेर्पाले बताउनुभयो। यस्तै फलेमा पनि स्याउ फल्न थालेको छ उहाँले भन्नुभएको छ। दिगो कृषि अन्तर्गत स्विजरल्याण्डको प्राविधिक सहयोग तथा पुतली सहयोग योजनाको आर्थिक सहयोग र स्थानीय समुदायको व्यवस्थापनमा परीक्षणका लागि रोपिएको स्याउ फल्न थालेको हो। अहिले फुजी गोल्डेन डेलिसियस प्रजातिका स्याउका बिरुवा रोपिएको छ। ताप्लेजुङमा अहिलेसम्म व्यावसायिक रूपमा स्याउ खेती गरिएको छैन। अब घुन्सामा फलेको स्याउको गुणस्तर परीक्षण गरी व्यावसायिक खेती सुरु गर्ने तयारी रहेको पनि बताइएको छ। मुख्य चाडपर्व नजिकिँदै गर्दा सरकारले बजार अनुगमनलाई तीव्र बनाएको छ। चर्को मूल्यवृद्धि मात्रै होइन, म्याद सकिएका सामग्री बेचेर सर्वसाधारणको स्वास्थ्यमा खेलवाड गर्ने व्यापारिक फर्म तथा पसल धमाधम कारबाहीमा पर्न थालेका छन्। चाडपर्वका बेला आवश्यक खाद्यान्न सामग्री सहित मिठाईमा समेत व्यापारीले कालोबजारी गर्छन् भने पुष्टि पहिलो अनुगमनको क्रममा खुलेको तथ्यले पुष्टि गरेको छ। नजिकिँदै गरेको दशैं, तिहार, छठ लगायतका मुख्य चाडपर्वको अवसरमा हुन सक्ने महँगी, कृत्रिम अभाव, कालोबजारी नियन्त्रण गर्न स्थानीय प्रशासन, वाणिज्य विभाग महानगरको नेतृत्व तथा समन्वयमा अनुगमन थालिएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको नेतृत्वमा अनुगमनमा निस्किएको टोलीले काठमाडौँ कुलेश्वर स्थित एक कम्पनीको गोदाम सिलबन्दी गरेको छ। व्यापारी रमेश खेताङको कुलेश्वर स्थित गुन्जेश्वर ट्रेड लिङ्कको गोदाममा म्याद नभएको खाद्यान्न फेला परेपछि 6वटा गोदाममा सिल गरिएको सहायक प्रमुख जिल्ला अधिकारी खड्कबहादुर श्रेष्ठले जानकारी दिए। उनका अनुसार अनुगमनको क्रममा चामल, दाल लगायतका खाद्यान्न सामग्रीको म्याद सकिएको पाएपछि वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभाग, गुणस्तर तथा नापतोल विभाग, नेपाल प्रहरी तथा सम्बन्धित व्यावसायिक रोहबरमा गोदाम सिलबन्दी गरिएको हो। कालीमाटी व्यापार संघ वरपरका पसलबाट विपरीत कतिपय खाद्यान्न सामग्री मूल्य सूची र मिति नभएको उजुरी आएपछि प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतको निर्देशनमा तत्कालै खटिएको टोलीले खेतानको कुलेश्वरको गोदाममा छापा मारेको हो। अनुगमन टोली गोदाममा पुग्दा सञ्चालक खेतान भने फरार थिए। गोदाममा सञ्चालक खेतानलाई फोन गरेर बोलाउँदा समेत उनी नआएपछि गोदाममा खनतलासी गर्दा मिति नभएका र कम तौलका हजारौं बोरा चिनी फेला परेको हो। त्यसैगरी मिति नभएका चाउचाउ, खानेतेल फेला परेपछि खेतानकै 6वटा गोदाममा सिलबन्दी गरिएको हो। पूर्वी चीनको चियाङसुमा आँधीका कारण 5 जनाको मृत्यु भएको छ भने 4 जना गम्भीर घाइते भएका छन्। स्थानीय अधिकारीका अनुसार पूर्वी चीनको चियाङसु प्रान्तमा आएको आँधीमा परी 5 जनाको मृत्यु हुनुका साथै अन्य 4 जना गम्भीर घाइते भएका हुन्। सुकियान सहरको टाउनसिप र ननकाई टाउनसिपमा आँधी आएको हो। स्थानीय निकायले गरेको क्षतिको प्रारम्भिक विवरण अनुसार आँधीबाट 5512 जना प्रभावित भएका छन् भने 1646 घरमा सामान्य क्षति भएको छ। अन्य 137 घरमा भने पूर्ण क्षति भएको छ। आँधीले 42 हेक्टरमा लगाएको बालीमा पनि क्षति पुर्याएको छ। आँधीबाट 405 जना विस्थापित भएका छन्। नहरको आपतकालीन व्यवस्थापन विभागले उनीहरूले सहायता सामग्री प्रदान गरेको छ। खालिस्तानी नेता हरदीप सिंह निर्जरको हत्याको विषयलाई लिएर तनावग्रस्त बनेको भारत र क्यानाडा बीचको सम्बन्ध थप पेचिलो बन्दै गएको छ। मंगलबारसम्म कूटनीतिज्ञलाई देश निकाला गर्ने प्रतिस्पर्धामा उत्रिएका क्यानाडा र भारतले एक अर्का विरुद्ध थप दबाव बनाएका छन्। मंगलबार राति क्यानाडाले भारतमा रहेका आफ्ना नागरिकलाई सतर्क रहन भन्दै ट्राभल एडभाइजरी अपडेट गरेको थियो। त्यसको 24 घण्टा नबित्दै भारतले पनि क्यानाडामा रहेका आफ्ना नागरिकलाई ट्राभल एडभाइजरी जारी गरेको छ। भारतले क्यानाडामा रहेका आफ्ना नागरिकलाई अत्याधिक सावधानी अपनाउन, क्यानाडामा भारत विरोधी गतिविधिहरू सहित क्षेत्रहरू सम्भावित स्थानहरूमा यात्रा नगर्न सतर्क रहन भन्दै कुनै अप्ठ्यारो परेको खण्डमा भारतीय नियोगहरूलाई जानकारी गराउन भनेको छ। क्यानाडामा बढ्दो भारत विरोधी गतिविधिहरू र राजनीतिक रूपमा माफ गरिएको घृणित अपराध र आपराधिक हिंसालाई ध्यानमा राख्दै त्यहाँका सबै भारतीय नागरिक र यात्राको तयारीमा रहेकालाई पनि अत्यन्त सावधानी अपनाउन आग्रह गरेको छ। भारतीय नागरिकहरूलाई क्यानाडामा भारत विरोधी एजेन्डाको विरोध भइरहेको क्षेत्र र सम्भावित स्थानहरूमा यात्रा नगर्नुहोला भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा लेखिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्नुभएको छ। भावुक सम्बोधनको क्रममा उहाँले युक्रेनलाई रुसी आक्रमणबाट मुक्त गर्न विश्व समुदायलाई अपील समेत गर्नुभएको छ। जेलेन्स्कीले रुस विरुद्धको युद्धमा थप समर्थन र साथ खोज्ने रुसले विश्वलाई नै युद्धमा धकेल्न खोजेको आरोप लगाउनु भएको छ। उहाँले रुसले खानादेखि ऊर्जासम्म सबै हतियार बनाएको आरोप समेत लगाउनु भएको छ। जलवायु परिवर्तन जस्ता साझा चुनौतीलाई समेत रुसले बेवास्ता गरेको भन्दै उहाँले रुसलाई आणविक हतियार राख्ने अधिकार समेत नभएको दावी गर्नुभयो। रुसका आणविक हतियार नियन्त्रण गरी रुसी राष्ट्रपति लगायतलाई युद्ध अपराधीको रूपमा दण्डित गर्न पनि विश्व समुदायलाई उहाँले आग्रह गरेको बीबीसीले जनाएको छ। आफ्नो ट्रेडमार्क सैन्य पोसाक लगाएका जेलेन्स्की रुसले युक्रेनमा आक्रमण थालेपछि पहिलो पटक संयुक्त राष्ट्रसंघको महासभामा सहभागी हुनुभएको हो। यसैबीच संयुक्त राष्ट्रसंघको महासभामा रुसले युक्रेनमा गरेको आक्रमणलाई लिएर चर्को आलोचना भएको छ। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण सुरु गरेको थियो। आज देशैभर हल्कादेखि मध्यम वर्षा हुने पूर्वानुमान गरिएको छ। देशभर आंशिकदेखि सामान्य बदली रहे कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा मध्यम वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बंगालको खाडीमा विकसित न्यून चापे प्रणालीको कारण नेपालको पूर्व क्षेत्रमा आज रातिदेखि भारी वर्षाको सम्भावना देखिएको मौसमविद विनु महर्जनले जानकारी दिए। यसको प्रभावले आगामी 3 दिनसम्म पानी पर्ने पूर्वानुमान महाशाखाले गरेको छ। आगामी 24 घण्टामा कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना देखिएको भन्दै जल तथा मौसम विज्ञान विभागले बाढी पहिरोको जोखिमबाट सतर्क रहन सुझाव दिएको छ।
समाचारको अन्त्यमा पुरुषमा भन्दा महिलामा हृदयघातको सम्भावना कम हुन्छ, तपाईलाई जानकारी। हृदयघात हुने र यसबाट मृत्यु हुनेमा पुरुषको संख्या धेरै हुन्छ। पुरुषको तुलनामा महिलामा मुटुको रोग 10 वर्षपछि मात्र देखिन सक्ने विज्ञहरूले बताएका छन्। महिलामा हृदयघातको सम्भावना पुरुषको दाँजोमा कम देखिन्छ। यसो भन्दैमा महिलालाई हृदयघात हुँदैन भन्ने होइन। महिलाको दाँजोमा पुरुषमा हृदयघात हुने सम्भावना 2 गुणा बढी हुने तथ्याङ्कले देखाएको छ। मुटुको लागि जोखिम मानिसको चुरोट, रक्सी जस्ता कुरा महिलाको दाँजोमा पुरुषले बढी सेवन गर्दछन्। अर्को कारण महिलामा 45 देखि 50 वर्षको उमेरसम्म एस्ट्रोजन भन्ने हार्मोनको स्तर बढी हुन्छ, जसले गर्दा महिलामा हृदयघात कम हुन्छ। त्यसैले पनि पुरुषमा युवा अवस्थामा र महिलामा बढी उमेर हुँदा हृदयघात हुने जोखिम बढी हुन्छ। मुटुलाई असर गर्न सक्ने दीर्घरोग जस्तै अनियन्त्रित मधुमेह, कोलेस्ट्रोल, उच्च रक्तचाप भएका महिलालाई हृदयघातको जोखिम हुन सक्छ। त्यस्तै शारीरिक कसरत, कम चुरोट तथा सुर्तीजन्य पदार्थ सेवन गर्ने, मदिरापान बढी गर्ने, मोटोपन पनि उत्तिकै जोखिम मानिन्छ। विभिन्न अध्ययनले पुरुष र महिला समान मात्रामै मदिरापान तथा धुम्रपान गर्छन् भने तुलनात्मक रूपमा महिलामा खतरनाक खालको हृदयघातको जोखिम हुन सक्छ। त्यति मात्र होइन, महिलामा हृदयघात भएमा पुरुषको भन्दा पनि महिलाको मृत्यु हुन्छ। छातीको बीच भागमा दुख्ने, छाती केही गाह्रो वस्तुले थिचे जस्तो भारी हुने, अत्याधिक पसिना आउने, सास फेर्न गाह्रो हुने, मुटुको धड्कन बढे जस्तो हुने, दुखाइ देब्रे हात हुँदै देब्रे पाखुरातर्फ सर्ने, घाँटीको देब्रे भाग र चिउडोसम्म पनि हुन सक्ने मुख्य लक्षण हुन्। कसैमा भने बिना दुखाइ हृदयघात हुन सक्छ। यसलाई साइलेन्ट हार्ट एट्याक पनि भनिन्छ। दीर्घरोग भएका व्यक्तिमा हृदयघातको जोखिम बढी हुने हुँदा पहिला नै जति बेला पनि हुन सक्छ भनेर सतर्कता अपनाउनु पर्छ। त्यसको लागि घरमा र साथमा डिप्रेसन वा क्लोपिडोग्रेल नामक औषधि राख्नुपर्छ। हृदयघात हुने संकेत थाहा हुँदै यो औषधि खाँदा केही जोखिम कम हुन्छ। त्यसपछि जति सक्दो चाँडो सहज साधनमा अस्पताल लैजानुपर्छ। त्यस्तै सम्भव भएसम्म एम्बुलेन्स नआउन्जेल बिरामीलाई अक्सिजन दिएर राख्नुपर्छ। परिवारमा कसैलाई पहिला नै मुटुरोग वा हृदयघात भएमा सबै सदस्यले 30 वर्ष पुगेपछि मुटुको परीक्षण गराउनुपर्छ। नियमित शारीरिक व्यायाम गर्ने, नुनको सेवन कम गर्ने, मदिरा तथा धुम्रपान नगर्ने, मधुमेह, उच्च रक्तचाप र कोलेस्ट्रोल उच्च भएमा नियन्त्रणमा राख्ने र त्यसको नियमित रूपमा औषधि सेवन गर्नुपर्छ। शरीरको ओजन नियन्त्रण गर्ने र मुटुरोग भएमा नियमित स्वास्थ्य परीक्षण गराउनु पर्दछ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक हाम्रो समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।